नमस्कार श्रोतागण, आकाशवाणीको चर्चा चौतारी कार्यक्रममा तपाईहरूलाई स्वागत छ। आज यस कार्यक्रममा प्रधानमन्त्री श्री नरेन्द्र मोदी सरकारको 12 साल कल्याणकारी योजनामा सामाजिक सशक्तिकरणतर्फ भारतको फड्को यस विषयमाथि हामीसित चर्चामा भाग लिन हाम्रो स्टुडियोमा आज उपस्थित हुनुहुन्छ डाक्टर नकुल छेत्री। उहाँ एक अवकाशप्राप्त शिक्षक हुनुहुन्छ तथा दार्जीलिङको एक प्रतिष्ठित उच्चतर माध्यमिक विद्यालयमा झण्डै 30 वर्षसम्म अध्यापनको कार्य गर्नुभएको छ। उहाँले शिक्षाको क्षेत्रमा उहाँसँग धेरै गहन अनुभवहरू छन् तथा सामाजिक कार्यमा अग्रणी हुनुहुन्छ उहाँ। त कार्यक्रमलाई प्रस्तुत गरिरहेकी छु म सबिता छेत्री। डाक्टर नकुलजी, आकाशवाणी खरसाङको यो स्टुडियोमा यहाँलाई स्वागत छ र नमस्कार टक्राउन चाहन्छु यहाँलाई।
यहाँहरूलाई पनि मेरो तर्फबाट नमस्कार।
त डाक्टर नकुलज्यू, प्रधानमन्त्री नरेन्द्र मोदीजीको जुन प्रमुख कल्याणकारी योजनाहरू के के हुन्, अघि यसको लक्ष्य र उद्देश्य के के हो अनि यसले समाज अनि राष्ट्रलाई के कति टेवा दिएको छ, यसबारे अलिकति प्रकाश पारिदिनुहोस्।
हजुर, धन्यवाद। विशेष प्रधानमन्त्री नरेन्द्र मोदी नेतृत्वको केन्द्र सरकारका 12 वर्ष कल्याणकारी योजनादेखि सशक्तिकरणतर्फको यात्रा सम्बन्धमा चर्चा गर्नुपर्दा 2014 देखि लिएर आज 2026 सम्मको भारतका प्रधानमन्त्री श्री नरेन्द्र मोदी सरकारको कार्यकाल ठ्याक्कै 12 वर्ष पूरा भएको छ। र यो 12 वर्षको कार्यकाल त अब धेरै लामो विस्तृत छ। 12 वर्षको त हामी त यो 12 महिना होइन, 12 दिन पनि होइन, यो एकछिनमा त्यो सम्भव छ नहोला, तरै पनि केही मुख्य मुख्य बुँदाहरू म राख्ने प्रयास गर्छु।
ज्यू ज्यू, सम्भव छैन। ज्यू
र विगत 12 वर्षमा प्रधानमन्त्री नरेन्द्र मोदीको नेतृत्वमा रहेको केन्द्र सरकारले धेरै कल्याणकारी योजनाहरू लागू गरेर राष्ट्रलाई सशक्त अनि समृद्ध बनाएर लगिरहेकै छ। र भारतको कल्याणकारी व्यवस्थालाई अधिकार वा अनुदानमा आधारित प्रणालीबाट सशक्तिकरणमुखी तथा लक्षित सेवा वितरण प्रणालीमा रूपान्तरण पनि गरेको छ।
ज्यू
र ती योजनाहरू कस्ता छन् भने कोही सोझै लाभार्थीहरू समक्ष पुर्याउन प्रविधिको प्रयोग पनि गरिएको छ। र जुन नयाँ यो इकोसिस्टमले यो लाभार्थीहरू समक्ष जुन योजनाहरू सोझै पुर्याइन्छ, त्यसो हुँदाखेरि यो इकोसिस्टमले कागजपत्रमा हुने खर्च र त्यो झन्झट थियो नि पहिला, त्यसलाई पनि बचाएको छ र साथै सिधा ग्रामीण र सहरी गरिबहरूलाई फाइदा पुर्याएको छ।
ज्यू ज्यू ज्यू
र 2014मा माननीय प्रधानमन्त्री नरेन्द्र मोदीले कार्यभार ग्रहण गरेपछि भने उनले उनको सरकार गरिबहरूको कल्याणमा समर्पित हुनेछ भनेका थिए।
ज्यू ज्यू
त्यसै बेलादेखि नै हामीले उनका नीतिगत उद्देश्यलाई नजिकबाट पछ्याएका छौँ। ती नीतिगत उद्देश्यहरूमा लक्षित भारत सरकारका अनेकौं साना ठुला योजनाहरू, सरकारी योजनाहरू रहेका छन्।
ज्यू
तीमध्ये विशेष अब ती सबैमध्ये तीनवटा मलाई लागेको चाहिँ विशेष योजनाहरूलाई मूल रूपमा चर्चा गर्नु हो भने ती हुन्, पहिलो प्रधानमन्त्री जनधन योजना, अनि दोस्रो जाम JAM Trinity भनिन्छ, र जुन चाहिँ जनधन अनि त्यसरी नै आधार अनि मोबाइलको संयोजन, त्यसलाई ट्रिनिटी, र त्यस्तै गरेर प्रधानमन्त्री उज्ज्वला योजना।
ज्यू ज्यू ज्यू
यो प्रमुख रूपमा मैले मेरो संज्ञानमा राखेको छु, किनभने यो प्रधानमन्त्री जनधन योजना PMJDY भनिन्छ। यो प्रधानमन्त्री जनधन योजना भारत सरकारद्वारा 28 अगस्त 2014मा सुरु गरेको एक राष्ट्रिय वित्तीय समावेशीकरण अभियान हो।
ज्यू
र यसको उद्देश्य समाजका हरेक वर्गलाई बैंकिङ तथा वित्तीय सेवाको पहुँचभित्र ल्याउनु अनि यसका प्रमुख उद्देश्यहरूलाई हेर्दा यसको पहिलो उद्देश्य चाहिँ हुन्छ हरेक नागरिकलाई बैंकिङ सेवासँग जोड्नु। जस्तो कि बैंक खाता नभएका व्यक्तिहरूलाई जिरो ब्यालेन्समा बैंक खाता खोल्ने सुविधा उपलब्ध गराउनु थियो। यस्तै प्रकारले दोस्रो रूपमा हेऱ्यौँ भने वित्तीय समावेशीकरण सुनिश्चित गर्नु पनि छ। अर्थात् ग्रामीण तथा दुर्गम क्षेत्रका नागरिकहरूलाई पनि औपचारिक वित्तीय प्रणालीमा समावेश गर्नु यो रहेको छ।
गराउनु। हजुर
र त्यस्तै प्रकारले तेस्रो हेऱ्यौँ भने बचत गर्ने संस्कृतिको विकास गर्नु, अर्थात् नागरिकलाई सुरक्षित रूपमा पैसा जम्मा गर्न र आर्थिक रूपमा आत्मनिर्भर बन्न प्रोत्साहित गर्नु पनि यसको उद्देश्य रहेको हामी पाउँछौँ।
हजुर।
र चौथोमा हेऱ्यौँ भने सरकारी लाभ प्रत्यक्ष रूपमा लाभार्थीहरूमा पुर्याउनु, अर्थात् विभिन्न सरकारी योजनाका अनुदान, पेन्सन, छात्रवृत्ति तथा अन्य लाभहरू प्रत्यक्ष बैंक खातामा पठाउने व्यवस्था गर्नु रहेको। अब पाँचौं रूपमा हेऱ्यौँ भने बीमा तथा सामाजिक सुरक्षा विस्तार गर्नु पनि रहेको छ। जस्तो कि दुर्घटना बीमा भयो, जीवन बीमा तथा अन्य सामाजिक सुरक्षा योजनामा पहुँच बढाउनु पनि यसको उद्देश्य रहेको देखिन्छ। र छैटौँमा हेर्दा सहज ऋण सुविधाको पहुँच प्रदान गर्नु, अर्थात् ओभरड्राफ्ट तथा अन्य बैंकिङ ऋण सुविधा मार्फत आर्थिक गतिविधिलाई प्रोत्साहन गर्नु। र सातौंमा हेर्दा नगद रहित क्यासलेस कारोबारलाई बढावा दिनु पनि रहेको छ।
हजुर
अर्थात् डेबिट कार्ड तथा डिजिटल भुक्तानी प्रणालीको प्रयोगलाई प्रोत्साहन गर्नु यसको मूल उद्देश्य यस प्रकारले हामी पाउन सक्छौँ। र यी योजनाहरूलाई संक्षेपमा भन्नुपर्दा प्रधानमन्त्री जनधन योजनाको मूल उद्देश्य हरेक परिवारलाई ब्याङ्किङ सुविधा, वित्तीय सुरक्षा र सरकारी लाभको सहज पहुँच प्रदान गरी आर्थिक सशक्तिकरण गर्नु रहेको छ।
हजुर रहेको छ। हजुर।
र यस योजनाले विशेष गरी गरिब, किसान, श्रमिक, महिला तथा ग्रामीण समुदायलाई वित्तीय मुख्य धारामा ल्याउन महत्त्वपूर्ण भूमिका खेलेको देखिन्छ।
ज्यू ज्यू।
अब यो भयो एउटा, अर्को चाहिँ भयो जाम ट्रिनिटी भनियो। र जाम भन्नाले जनधन, आधार, मोबाइलको संयोजनलाई जनाउँछ।
तीनटा कुराको संयुक्त रूपलाई ज्याम भनिँदैछ।
संयुक्त, हजुर, यस प्रकारले यसलाई राखिएको छ।
ज्यू
अब यो एकअर्कामा यो जोडिएको छ भनौँ।
ज्यू ज्यू।
र यो भारत सरकारद्वारा विकसित गरेको एक डिजिटल वित्तीय संरचना हो र जसको उद्देश्य चाहिँ सरकारी सेवा र लाभहरूलाई पारदर्शी, छिटो र प्रत्यक्ष रूपमा नागरिकसम्म पुर्याउनु रहेको छ।
हजुर।
प्रधानमन्त्री भारतीय जनऔषधि परियोजना भन्ने पनि छ है अहिले चलेको।
ज्यू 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 ज्यू
त्यो अन्तर्गत जनऔषधि केन्द्र मार्फत सस्तो मूल्यमा औषधि उपलब्ध गराउने व्यवस्था पनि गरिएको छ।
गरिएको छ। हजुर।
र अब यो सबैलाई चाहिँ एक वाक्यमा भन्नु हो भने चाहिँ आयुष्मान भारत योजनाको मुख्य उद्देश्य आर्थिक रूपमा कमजोर परिवारलाई निशुल्क तथा गुणस्तरीय स्वास्थ्य सेवा उपलब्ध गराई स्वास्थ्य खर्चको बोझ कम गर्नु हो।
जुन यो आयुष्मान भारत योजनाले विगत 12 वर्षदेखि गरिरहेको छ।
हजुर, भारतीय योजनाले हजुर हजुर गरिरहेको छ।
हजुर। र सरलाई म अर्को कुरा राख्न लागिरहेको छु अघि।
हजुर
हाम्रो देशमा अनेकौं यस्ता वञ्चित अनि गरिब मानिसहरू छन् जसलाई गरिबी रेखादेखि माथि उठाउने प्रयास श्री मोदीजीले नै गर्दै आइराख्नु भएको छ र आज 25 करोड़ भन्दा माथिका मानिसहरू गरिबी रेखादेखि माथि उठेका छन्, जो एउटा ठूलो उपलब्धि पनि हो।
हजुर हजुर उठेका छ।
साथै धेरै मानिसहरू छन् जसको घर छैन अथवा कच्चा झोपडीमा बस्दै आइरहेका छन् अघि, र यसका लागि मोदीजीले एउटा योजना आरम्भ गर्नुभयो जसलाई हामी प्रधानमन्त्री आवास योजना भन्छौँ अघि, र यो प्रधानमन्त्री आवास योजना बारे पनि अलिकति हामीलाई प्रकाश पारिदिनुहोस्।
हजुर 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 हजुर, यो प्रधानमन्त्री आवास योजना जुन चाहिँ लागू गरिएको छ, यसलाई हेर्दाखेरि चाहिँ के लाग्छ भने विशेष महिलाहरूलाई चाहिँ एकदमै प्रावधान दिएको जस्तो मलाई लाग्छ।
ज्यू ज्यू ज्यू।
किनभने हेर्नुहोस् है, कसैको घर छैन भने उसलाई घर दिलाउने, त्यस पछाडि उसको चुला जल्नुको लागि ग्यास दिने, उज्ज्वला योजना, त्यो ग्यास दियो, त्यहाँ पकाउने रासिन पानीहरू भयो होइन, हरेक उयो छ नि।
ग्यास उज्ज्वला योजना। ज्यू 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 ज्यू।
त्योसितै सरसफाइको लागि शौचालयहरू भयो, अब भयो खाने पानीहरू, पिउने पानीहरू, यो आधारभूत यो आवश्यकताहरू त धेरै सम्म प्रधानमन्त्री नरेन्द्र मोदी सरकारले गरेको जस्तो लाग्छ, गर्दै आएको देखिन्छ।
गर्दै आइरहेको हो। हजुर
र त्यसै अनुरूप प्रधानमन्त्री आवास योजनाको कुरा गर्दा चाहिँ सरकारले आवासलाई सम्मानजनक जीवनको आधार मान्दै प्रधानमन्त्री आवास योजना सञ्चालन गरेको छ। र यस योजनाको उद्देश्य घरविहीन तथा कमजोर आर्थिक अवस्थाका परिवारलाई पक्की आवास उपलब्ध गराउनु हो। एक तथ्य अनुसार यस योजना अन्तर्गत सन् 2029 सम्म 5 करोड घर निर्माण गर्ने लक्ष्य राखिएको छ भने करिब 3 लाख 90 करोड 3 करोड 90 लाख घर त स्वीकृत भएको छ अनि लगभग 3 करोड घर त निर्माण सम्पन्न भइसकेको देखिन्छ।
ज्यू
र विशेष कुरा के छ भने यसका लागि लाभार्थीको छनौट डिजिटल माध्यमबाट गरिन्छ र आधार प्रमाणीकरण प्रयोग पनि गरिन्छ।
गरिन्छ।
यसमा घरहरूको जियो ट्यागिङ गरिन्छ अनि कृत्रिम बुद्धिमत्ता एआई भनिन्छ नि, त्यो आधारित अनुगमन प्रणाली पनि प्रयोग गरिन्छ।
एआई। ज्यू ज्यू ज्यू
र यस प्रकारले यस योजना अन्तर्गत घर प्राप्त गर्ने परिवारहरूलाई अन्य योजनाहरूसँग पनि जोडिएको छ, जस्तै स्वच्छ भारत अभियान मिसन भयो, जल जीवन मिसन भयो, उज्ज्वला योजना भयो, पीएम सूर्य घर योजना, त्यस्तै निशुल्क अब बिजुली सम्बन्धी योजनाहरू छ यो भित्र।
ज्यू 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 ज्यू।
र यी सबैमा चाहिँ एकाअर्कामा यो संयोजन भएको पाउँछौँ।
हजुर हजुर हजुर। त यस्ता विभिन्न योजनामा विशेष गरेर महिला सशक्तिकरण हामीले देखिरहेका छौं अघि। र नकुलजी, यो प्रधानमन्त्री नरेन्द्र मोदीले यो 12 वर्षहरूमा महिला सशक्तिकरणको क्षेत्रमा ठूलो कार्य गर्नुभएको छ।
हजुर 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 हजुर
जति पनि कार्य भएको छ अहिलेसम्म पूर्णत रूपले नारी सशक्तिकरणलाई नै केन्द्रित गरेर गरिएको छ अघि, र यसमा तपाईँको के भनाइ छ?
गरेको। हजुर हजुर। त्यो अघि पनि मैले भने विशेष गरेर नारीहरूलाई चाहिँ एकदम यहाँ यसमा प्रधानता दिएको पाउँछौँ।
ज्यू
जस्तो यो अघि मैले भने अझै अब भारत सरकारले त एउटा बिल ल्याइसकेको थियो कि नारीहरूले 33% चाहिँ आरक्षण पाउनुपर्छ होइन।
ज्यू ज्यू।
यो प्रकारले समग्रमा हेर्दाखेरि नारीहरूको लागि त थुप्रै योजनाहरू ल्याएको पाउँछौँ, जस्तो कि महिलाहरूको आर्थिक सशक्तिकरणको निम्ति चाहिँ लखपति दिदी भन्ने एउटा अभियान चलाइएको छ।
अभियान। ज्यू ज्यू
र कुनै पनि राष्ट्रको वास्तविक विकास त्यस बेला मात्र सम्भव हुन्छ जब समाजका सबै वर्गहरू विकासको मूलधारामा सहभागी हुन्छन् अथवा जोडिन्छन्।
ज्यू ज्यू।
विशेष गरी महिलाहरू आर्थिक, सामाजिक र शैक्षिक रूपमा सशक्त नभएसम्म समावेशी विकासको लक्ष्य हासिल गर्न सकिँदैन।
त चर्चा चौतारी कार्यक्रममा आज हामीसँग उपस्थित हुनुहुन्थ्यो दार्जीलिङबाट आउनुभएका डाक्टर नकुल छेत्री, जो एकजना अवकाशप्राप्त शिक्षक हुनुहुन्छ, जसमा उहाँले प्रधानमन्त्री श्री नरेन्द्र मोदी सरकारको 12 साल कल्याणकारी योजनामा सामाजिक सशक्तिकरणतर्फ भारतको फड्को यस विषयमाथि चर्चा गर्नुभयो। यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौ।
हजुर, यहाँलाई पनि धेरै धेरै धन्यवाद दिन्छु। यहाँहरूले मलाई निमन्त्रणा दिएर यो मौका दिनुभयो। यहाँ समस्त टिमलाई नै मेरो हार्दिक आभार छ।
धन्यवाद। त श्रोताले, हाम्रो यो जुन कार्यक्रम छ चर्चा चौतारी, हाम्रो YouTube channel Akashvani news Kurseong @AIR Kurseong, Twitter handle X @AIR news Kurseong अनि फेसबुक पेज आकाशवाणी न्यूज नेपालीमा पनि सुन्न सक्नुहुनेछ अनि आफ्नो प्रतिक्रिया यहाँहरूले दिन सक्नुहुनेछ। नमस्कार श्रोता,